ल मिलेछ भने अमृतालाई पनि भिडियोमा ल्याउने प्रयास गर्नेछु।
के मैले अहिले भर्खर उयो भएको ल यसरी कराएको हेर मलाई यस्तो छुच्ची छ है, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है।
रोनिनको सानोतिनो सर्भिसिङ पनि गर्नु छ। ओ के हो यस्तो दार्जिलिङ त।
ल अहिले चाहिँ म टक्क हाम्रो गाउँ माथिबाट टक्कै वक गरेर आएको है। सो टक्क यो देख्दै गरेको कमान चाहिँ ग्लेनबर्न चियाबारीको हाम्रो यो सिम्बुङ विभागमा पर्ने चियाबारी। ठाउँको नाम चाहिँ हो मुडे डाँडा। ल हेर्नुहोस् है, यहाँनिर टक्क पिपलको भर्खर नयाँ पालुवा फेरेको, मजाको झ्याम्मै परेको, अनि यता नि मजाको है। सो यो ठाउँ चाहिँ एकदम दामी ठाउँ छ। नमस्ते एभ्रिवान, ल त आज फेरि पनि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। आज त्यही दार्जिलिङ बजार जाने काम छ अनि एक दुईवटा सपिङ पनि गर्नु छ। त्यहाँ माथिको चाहिँ मुडे डाँडा है, टक्क यो चियाबारी, ग्लेनबर्न चियाबारी। अनि हेर्नुहोस् है, टक्क यहाँबाट चाहिँ यस्तो डाँडा छ यहाँ चाहिँ। सो हेर्नुहोस् है, चियाबारी हेर्नुहोस् है, क्या दामी छ है। ल हेर्नुहोस् त, दामी। सो यहाँ पारिपट्टि चाहिँ देख्दै गरेको तपाईँको यो चाहिँ हो ग्लेनबर्नको गाउँ, बडा गाउँ। अनि यहाँ माथिपट्टिको चाहिँ भालुखोप, अनि हाम्रो गाउँ चाहिँ त्यहाँ माथि छ। ल अब यहाँबाट फेरि लागौँ। सो बिहानीको जुन चाहिँ परिवेश हुन्छ त्यो परिवेश बेग्लै हुन्छ कि यो परिवेशमा हामीले रमाउन सक्नुपर्छ अनि बिहानीको स्वच्छ हावा लिन सक्नुपर्छ कि हामीले, कति मजा आउँछ। सो बिहानीको चाहिँ मर्निङ वक, योगा, शारीरिक व्यायाम गर्ने एकदमै जरुरी छ क्या अहिलेको भागदौड भरेको जिन्दगीमा, 5G को जमानामा। किनभने स्वास्थ्य राम्रो छ भने सबै कुरो गर्न सम्भव हुन्छ नि त। ल दामी छ है ठाउँ। सो ल त अब सिधै घर जाने, वक गरेर अनि बिहानीको शारीरिक व्यायाम गर्ने, त्यसपछि तयारी भएर दार्जिलिङ बजारतिर जाने। हेरौँ अब मौसमले साथ दिन्छ दिँदैन, झरी पऱ्यो भने त जानु सकिँदैन। मौसमले साथ दिएछ भने सिधै तपाईँ र हाम्रो भेट चाहिँ मोटो भ्लगमा हुनेछ है त। ल त
आज फेरि धेरै दिनपछि मेरो छोटो मोटरसाइकल यात्रा दार्जिलिङ बजारतर्फ हुँदैछ। एउटा विशेष र अत्यन्त जरुरी कामको सिलसिलामा म दार्जिलिङ जाँदैछु। काम त आफ्नो ठाउँमा छ, तर आज मेरो मनभित्र एउटा छुट्टै खुसी र उत्साह पनि छ, किनभने आज धेरै दिनपछि फेरि एकपटक अमृतासँग भेट हुँदैछ। त्यसैले आजको दिन मेरो लागि निकै विशेष बनेको छ। यता मौसम निकै चिसो छ, बादलले डाँडाकाँडा छपक्क ढाकेको छ, चारैतिर क्लाउडी वेदर छ। तर यो चिसो मौसममा, चिल्ड वेदरमा मेरो मनभित्रको उत्साह अझ बढी तातिएको छ। आज फेरि दोस्रो पटक अमृतासँग भेट्ने अवसर मिलेको छ, त्यसैले यो यात्राको हरेक क्षण मेरो लागि निकै विशेष बन्नेछ।
Okay, hello everyone, welcome back to Moto Vlog. So अहिले म छु तकदा गेटमा। सो हेर्नुहोस् न, मौसमको अवस्था भन्नुपर्दा चाहिँ एकदम चारैतिर हुस्से कुहिरो तुवालो उडिरहेको अवस्था, कालो भइरहेछ, वरपर केही देखेको छैन। तर झरी चाहिँ नपरोस्। अम्बो लु हेर्नुहोस् न, जिरो भिजिबिलिटी। अम्बो कस्तो एकछिनमै क्लाउडी भयो वेदर त। हाम्रो गाउँमा त मजाले दिन खुलिरहेको थियो, यहाँ त हेर्नुहोस् न फेरि। ल रोनिनको सानोतिनो सर्भिसिङ पनि गर्नु छ, किनभने मैले 6 सर्भिसमा मोबिल चेन्ज गरेको थिइनँ। सो मोबिल चेन्ज गर्नु छ, आज चाहिँ गर्दिनँ म, सानोतिनो सर्भिसै गर्नु छ भनौँ न। त्यो आफ्टर सर्भिस चाहिँ म लङ टुर हिर्काउँछु होला समर भ्याकेसनमा। दाजु कफी हुन्छ? ब्ल्याक कफी? ब्ल्याक कफी हुन्छ है? ब्ल्याक कफी हुन्छ है? ल ल एकछिन यहाँनिर 3 मिनट 6 माइलको बिच छु यो 5 माइलको टुरिस्ट स्पटमा एकछिन विश्राम। एकदम कस्तो भयो, निन्द्रा लागेको जस्तो भयो, ब्ल्याक कफी पिउनु पऱ्यो टक्क। टुरिस्टको भिडभाड, टाइम लाग्दैन होला है, बनाउनु पर्छ। ए हजुर दाजु रहेछ नि। हुन्छ, ब्ल्याक कफी कि चिनी अलिक कम्ती हालिदिनुहोस् ल। तपाईँ यता हुनुहुन्छ अहिले? ए हजुर, ठिकै हुनुहुन्छ दिदी? ए हजुर, त्यही त अहिले फेरि उयो सिजन छ नि त नि, पिक सिजन, टुरिस्ट निकै रहेछ आज। यस्तो घिनलाग्दो छ सिट कि रोनिनको। यो सिट कभर चाहिँ भयो भने चेन्ज गर्छ आज म, यसरी बिछाउनु पर्छ है सिसा। फेरि यो धोएपछि सुक्दैन क्या हतपत। ल यहाँदेखि चाहिँ ग्लोभ्स लगाउँ होला। कफी भयो तातो, अब चाहिँ अलिकति भए नि फ्रेस भयो, फ्रेस। अघि त निन्द्रा लागेर भएको नि मलाई त। ल त ला, के ब्याग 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 छोडेँ, ब्याग छोडेँ, ब्याग छोडिरहेको छु, ब्याग छोडिरहेको छु, ब्याग ब्याग पर पुगेर सम्झेँ। ए हजुर हजुर, हुन्छ दाजु। किन जिउ हल्का भयो, खाली खाली भयो भनेको त। ल सो ल त, पहिला चाहिँ बजार जाने, अनि बजारमा गएर काम गर्ने, अनि कुन्दन सेलुनमा पनि जाने काम छ। केस काटौँ भनेको, आमाले काट तँलाई सुहाउँदैन केस, टाउको ठुलो छ भन्नुहुन्छ। अनि अमृताले नै खासै मन पराउँदैन केसहरू पालेको। अनि फेरि फर्केर चाहिँ यता निम्की डाँडाको रुममा खाना खाएर एकछिन बसेर त्यहाँबाट फेरि फर्किनुपर्छ घर। सो निम्की डाँडाको रुममा चाहिँ अहिले अमृता बस्दैछ नि त, आमालाई रेस्ट। सो अमृता भन्नुपर्दा धेरै नै अहिले निको भएको छ, हेल्थ निकै राम्रो भएको छ, त्यसैले ऊ चाहिँ अहिले नानीसँग बस्दैछ नि त।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो।
ल मिलेछ भने अमृतालाई पनि भिडियोमा ल्याउने प्रयास गर्नेछु। सो ऊ चाहिँ अलिकति क्यामेराको सामु आउनु मान्दैन नि त, अप्ठ्यारो मान्छे क्या। हेरौँ अब कम्फोर्टेबल भएछ भने ऊ पक्कै पनि भ्लगमा ल्याउने प्रयास गर्नेछु। सो एकदमै डरलाग्दो तुवालोले छपक्कै छोप्यो।
ल टक्क स्टार सेलुनमा आइपुगेँ। सो पतञ्जलीमा चाहिँ सामान किनिरहेको छु। अब यहाँ चाहिँ केस काट्ने माथि जाँदिनँ किनभने ढिलो हुन्छ कुन्दन सेलुनमा भने। ल हाम्रो यहाँ बस्दा हुन्छ होला है। हजुर हजुर हजुर। ल धेरै दिनपछि यहाँनिर आएको अवस्था। क्रममा चाहिँ यो क्वालिटी अप्टिकल्समा आइपुगेँ। सो भन्नुपर्दा चाहिँ मेरो यो चस्मा थियो नि त, अनि त्यो पुरानो चस्मा जुन चाहिँ त्यो पुरानो चस्माको चाहिँ फ्रेम चाहिँ यस्तो भएको थियो है, फुटेको थियो। हेलमेटभित्र लगाउँदा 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 त्यो प्रेसर ज्यादा परेर क्या सबै फुटेको थियो। अनि यो पुरानो फ्रेममा टक्क लगाइदिएँ मैले, ठिक्कै मिल्यो है। ल अब चाहिँ सबै काम सक्यो, अब चाहिँ लाग्ने। ए बस्नुहोस् ल, हुन्छ फेरि फेरि आउँछु। हजुर हजुर ठिकै भयो। ल हुन्छ दिदी। ल त्यो चाहिँ मेरो पुरानो फ्रेमको नि त, त्यसमा टक्कै त्यसमै लगाएँ, किन खर्च गर्नु है। ल चस्मा काम पनि भयो, अब सबै काम सक्यो, अब चाहिँ लाग्ने निम्की टाढाको रुममा। ल मलाई हेला हुँचो गरेर सानो थालमा हाल्दैछ खाना। हो लजालु देख्नुभयो कस्तो डरलाग्दो लजालु छ। कति दिनपछि जुट्यो खाना अमृताको हातको, वर्षपछि। ल भन्नुपर्दा चाहिँ अलिकति भ्लगमा आउनु अलिकति लजाउँछ नि त, लजालु छ कि अमृता, त्यसैले भ्लगमा ल्याउनु मिल्दैन हो।
सो फेरि म त सो मेरो
लाज लाग्दैन गाइस मलाई, म यहाँनिर झत्तेर मत्ते भएर बसिरहेको छु हो।
सो म चाहिँ अलिकति फेरि ऱ्यान्डम सुट गर्छु हो।
हामी त पुरा मेकअप गरेर मात्रै गर्छु नि सुट।
लु त। अल राइट, म बजारको सबै काम सकेर चाहिँ निम्की डाँडाको यहाँ रुममा आइपुगेँ। टक्क लगाएर खाना पनि खाएँ है। ल हेर्नुहोस् है, धेरै दिनपछि होइन वर्षपछि आज अमृताको हातको खाना खानु पाएँ, ढुक्क लाग्यो क्या। ल तर ऊ चाहिँ एकदमै लजालु भएको छ क्या आजकल, अलिकति क्यामेरामा आउनु मान्दैन नि त। सो हेर्नुहोस् है, यता हेर्नुहोस् है, अब हो एकदम लजालु है, एकदम जस्तो भर्खरको नानी जस्तो भएको छ क्या आजकल अलिकति। ल हेर्नुहोस् त। सो टक्क मैले क्यामेरा अन गरेपछि चाहिँ भोटो गरेर बसिरहेको छु। टक्क हेर्नुहोस् है, ऊ हो ओभर लजालु छ नि त।
लजाउँदै किन लजाउँदै
किनभने उसको चाहिँ त्यो रिल्सहरू छ कि, रिल्समा त पुरा मेकअपहरू गरेर चट्ट भएर मात्रै फेस देखाउँछ नि त। सो अहिले चाहिँ विदाउट मेकअप भएकोले गर्दा चाहिँ एकदम अप्ठ्यारो मानिरहेको छ क्या अलिकति।
किन राम्रै छ है, राम्रै अन्त के राम्रो।
राम्री नै छ, राम्री नै छ त अन्त। अप्स एन्ड डाउन्स हुँदै जान्छ। ऊ
के गरेको?
त्यो मैले ए अहिले भर्खर उयो भएको होला, यसरी कराएको हेरेर मलाई यस्तो छुच्ची छ है। लु हेर्नुहोस् है, लु हेर्नुहोस् है।
लाज लाग्दैन अन्त के भएको ल्याउला मात्रै छैन।
तर धेरै वर्षपछि होला गाली खानु पनि मजा आउँदो रहेछ, गाली खानु नि।
भएको यो हेर नि यहाँनिर डल्लै चेनेरै पार्यो, कस्तो खालको रहेछ हौ।
भयो भयो, दही चाहिँ खान्छु म अलिकति। लजाउँदो रहेछ आजकल, पुरा लजालु लजालु भएको छ त किन?
भन्दा पनि नसुन्नु,
क्या डरलाग्दो लजालु भएको रहेछ आजकल, चक्कैभरि लम्बाउनु के अरे?
लजाउँदैन पनि नसुन्नु।
अम्बो, अन्त किन उता फर्केको? अन्त किन उता फर्केको?
छैन त मलाई अहिले आउँदैन पनि छैन।
ओ अम्बो, देखाइ त अन्त आउँछ नि फेरि यो पनि। सो ल त, म यहाँनिर बाइक पार्क गरेको ठाउँमा आइपुगेँ। अनि टक्क यहाँनिर ए आमा छोरी पनि टक्क बस जाने काम पऱ्यो अरे, उनीहरूलाई बस जाने अरे, छिटो फर्किनु ल ल ल ल। यिनीहरू चाहिँ ल बहिनी बजार जाने अरे नि त, सानो काम पऱ्यो आइपऱ्यो अरे। ल म चाहिँ फेरि ब्याक टु गाउँ, घर फर्किने। ल त्यहाँनिर दोकानमा मैले सामान राखेको छु।
ल अहिले कति बज्यो? 3:07 भएछ। ल अब चाहिँ झरी पनि पर्न थाल्यो, पानी पनि पर्न थाल्यो। अब चाहिँ लागौँ फेरि जाम। अघि बिहान आउँदा त त्यस्तो भयङ्कर जाम त लागेको थिएन, तर फेरि जस्तो घर जाने सुरसार गऱ्यो त्यस्तै फेरि जाम सुरु हुन थाल्यो क्या। लु हेर्नुहोस् त गाडीको ताती। अम्बो के हो यस्तो दार्जिलिङ त, दार्जिलिङमा आउन जान गाह्रो भइसक्यो क्या आजकल चाहिँ। ल हेर्नुहोस् त जाम। ल सो आज धेरै दिन होइन, महिना होइन, तर वर्षपछि अमृताको हातको खाना खान जुट्यो है। ल यस्तो अत्याधिकै झरी पर्न थाल्यो, आम्बो हेत्तेरिका। अब चाहिँ गोर्खे रेनकोट पनि पर त्यो पेट्रोल पम्प पुगेर लाउनुपर्छ होला। लु हेर्नुहोस् त, आम्बो यस्तो माया लाग्दो देख्छ फेरि बाइकमा चाहिँ नि, भिजेपछि चाहिँ